नमस्कार सम्पूर्ण साथी मित्रहरूलाई मेरो युट्युब च्यानल ग्रीन एकाडेमीमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी तपाई सामु कृषि विकास बैंकको तयारीमा जुट्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि केही सहयोग मिलोस्, सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ फेरि पनि हामी नयाँ भिडियो लिएर उपस्थिति भइसकेका छौँ। साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्स्नुहोला ताकि यसो भिडियो मिस नहोस् है साथी। ल, आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। आजको पहिलो प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। कार्यक्षमताको मूल्याङ्कनका आधारहरू तलका मध्ये कुन होइन? एले भन्छ कार्य सम्पादन मूल्याङ्कन, बीले भन्छ ज्येष्ठता, सीले भन्छ शैक्षिक भ्रमण र डीले के भन्छ तपाईको शैक्षिक योग्यता। यदि थाहा छ भने तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त यस प्रश्नको सही जवाब। गुड गुड, सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ। शैक्षिक भ्रमण यसको कार्य सम्पादन मूल्याङ्कनका आधार अन्तर्गत पर्दैन, यानि कि अप्सन सी यसको सही जवाब हुन जान्छ है। कन्फ्युज नहुनुहोला, होइन भनेर सोधेछ है। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको दोस्रो प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भनेछ, बैंकका कार्य सम्पादन मूल्याङ्कन गर्ने परियोजनाको लागि पुनरावलोकन समितिमा अधिकृत स्तर त 7, त 8, त 9 र त 10 को कर्मचारीहरूको हकमा अध्यक्ष को रहने व्यवस्था छ? ए प्रमुख कार्यकारी अधिकृत, बीले के भन्छ सम्बन्धित उपमहाप्रबन्धक, सीले के भन्छ विभागीय प्रमुख जनशक्ति व्यवस्थापन विभाग र डीले के भन्छ सम्बन्धित उपमहाप्रबन्धक है। ल भनिदिनुहोस् त प्रश्न नम्बर 2 को सही जवाब हुन जान्छ। गुड गुड, ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। प्रमुख कार्यकारी अधिकृत यसको राइट एन्सर हुन जान्छ। अप्सन ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। ओके, ल आजको तेस्रो प्रश्नतर्फ लागौँ है। तेस्रो प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। कार्यक्षमता मूल्याङ्कन बढुवाको लागि शैक्षिक योग्यता बापत न्यूनतम शैक्षिक भन्दा माथिको सम्बन्धित विषयको कुनै एक अतिरिक्त योग्यता बापत कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ? ए 4, बी 5, सी 3, डी र 2। ल भनिदिनुहोस् त तेस्रो प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है। ओके, सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option C is the right answer. Okay, 3वटा यसको सही जवाब हुन जान्छ है। 3 अङ्क प्राप्त हुन्छ भनेर व्यवस्था गरिएको छ। क्लियर हुनुहुन्छ? ओके, ल आजको चौथो प्रश्नतर्फ लागौँ। तपाईको चौथो प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। कार्यक्षमता मूल्याङ्कन बढुवाको लागि अङ्क दिन परियोजनाको लागि भौगोलिक क्षेत्रलाई कति वर्गमा विभाजन गरिएको छ? ए 3 भागमा, बी 4 भागमा, सी 5 भागमा र डीले के भन्छ तपाईको 6 भागमा है। चौथो प्रश्नको सही जवाब कुन हुन सक्छ, ल भनिदिनुहोस् त। गुड गुड, सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option C is the right answer. 5 यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी आजको पाँचौं प्रश्नले के भनेछ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 को 17औं संशोधन कहिले भएको थियो? ल भनिदिनुहोस् त। कृषि विकास बैंकको कर्मचारी सेवा विनियमावली 2062 को 17औं संशोधन कहिले भएको छ? ल गेस गर्नुहोस् त। यदि थाहा छ भने तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर राख्न सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त। गुड, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। 2075 यसको राइट एन्सर हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? यस प्रश्नको सही जवाब हुन जान्छ 2075 है। Okay, B is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको छैटौं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 कसको स्वीकृति लिई लागू भएको हो? एले भन्छ नेपाल राष्ट्र बैंक, बीले भन्छ अर्थ मन्त्रालय, सीले भन्छ लोकसेवा आयोग र डीले भन्छ तपाईको सञ्चालक समिति। ल भनिदिनुहोस् त।
छैटौँ प्रश्नको सही जवाब हुन जान्छ अप्सन ए है। ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिई लागू भएको छ। Okay, NRB is the right answer. Okay, ल अब आज अर्को प्रश्नतर्फ लागौँ है, कन्फ्युज छैन होला सायद। ल साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है साथी। ल सातौँ प्रश्न हेरिदिनुहोस् त। सातौँ प्रश्नले के भनेछ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 ले परिभाषित गरे अनुसार परिवार अन्तर्गत तलका मध्ये कुन पर्दैन? एले भन्छ पति पत्नी, बीले भन्छ बुबा आमा, सीले भन्छ अविवाहित छोरी, डीले के भन्छ फुपू है। सातौँ प्रश्नको सही जवाब कुन हुन सक्छ ल भनिदिनुहोस् त। गुड गुड, फुफू is the right answer है। डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन डी यसको करेक्ट एन्सर हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको आठौँ प्रश्नले के भनेछ, पहाडी क्षेत्रको हकमा स्थानीय कर्मचारी भन्नाले तलका मध्ये कुन पर्दछ? ए सार्वजनिक यातायात नचल्ने ठाउँमा 5 माइलभित्र, बीले भन्छ सार्वजनिक यातायात नचल्ने ठाउँमा 5 दिनभित्र, सीले भन्छ सार्वजनिक यातायात नचल्ने सरी सार्वजनिक यातायात चल्ने ठाउँमा 20 माइलभित्र र डीले के भन्छ तपाईँको माथिका कुनै पनि होइन है। गेस गर्न सक्नुहुनेछ है। आठौँ प्रश्नको सही जवाब के हुन सक्छ ल भनिदिनुहोस् त। ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer. सार्वजनिक यातायात नचल्ने ठाउँमा 5 माइलभित्र यसको सही जवाब हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ओके, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 9 प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार सदस्य सचिव को रहने व्यवस्था छ? एकदम भिभिआई छ, तपाईँले आफ्नो नोटबुकमा पनि टिपोट गर्न नबिर्सनु होला है साथी, इक्जाममा सोध्न सक्छ है। तपाईँको चौथो होस् वा पाँचौँ तह होस्, दुवैमा सोध्न सक्छ है। भिभिआई एकदम भिभिआई प्रश्न रहेको छ, रिपिट गरी गरी सोधेको प्रश्न रहेको छ। ल भनिदिनुहोस् त, कर्मचारी सेवा विनियमावली अनुसार 2062 को सदस्य सचिव को रहने व्यवस्था छ? ल भनिदिनुहोस् त। एले भन्छ प्रमुख प्रशासकीय अधिकृत, बीले भन्छ वरिष्ठतम उपमहाप्रबन्धक, सीले भन्छ जनशक्ति व्यवस्थापन विभागको विभागीय प्रमुख र डीले के भन्छ लोकसेवा आयोगको अध्यक्ष। ल भनिदिनुहोस् त, 9 प्रश्नको सही जवाब कुन हुन सक्छ? के भन्दै हुनुहुन्छ? ओके, ए भनिराख्नुभएका सम्पूर्ण, सरी के भन्दै हुनुहुन्छ? ए त हुँदै हुँदैन के तपाईँको प्रश्न नम्बर 9 को है। 9 प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी, यसको राइट एन्सर हुन जान्छ है साथीहरू। सी यसको सही जवाब हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? यसको सही जवाब अप्सन सी यानि कि जनशक्ति व्यवस्थापन विभागको विभागीय प्रमुख हुने गर्दछ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको दशौं प्रश्न हेरिदिनुहोस् त। दशौं प्रश्नले के भनेछ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार सहायक स्तर तह 4 प्रशासनमा खुल्ला प्रतियोगिताबाट कति प्रतिशत पदपूर्ति गर्नुपर्ने व्यवस्था रहेको छ? ए 100%, बी 40%, सी 60% र डीले भन्छ तपाईँको 80% है। दशौं प्रश्नको सही जवाब कुन हुन सक्छ ल भनिदिनुहोस् त। दशौं प्रश्नको सही जवाब के भन्दै हुनुहुन्छ? ए भन्दै हुनुहुन्छ। ओके, ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। 100% यसको सही जवाब हुन जान्छ। अप्सन ए यसको राइट एन्सर हुन जान्छ। ओके, ल साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है साथी। ल आजको 11औं प्रश्नले के भनेछ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार ब्याङ्कको पाठ्यक्रम, परीक्षा विधि र अन्य व्यवस्था कसले निर्धारण गरे के भन्छ निर्धारण गर्ने व्यवस्था छ? एले भन्छ कार्यालय सहयोगी कर्मचारी, बीले भन्छ चपोट माली, सीले भन्छ सवारी चालक र डीले भन्छ तपाईँको माथिका सबै है। ल भनिदिनुहोस् त। 11औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन डी है, सवारी के भन्छ माथिका सबै राइट एन्सर हुन जान्छ। Option D is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 12 प्रश्नले के भन्छ ध्यान दिएर सुन्नुहोला। कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार ब्याङ्कको सेवाको तह 8 वा सोभन्दा माथिको पदमा खुला प्रतियोगिताद्वारा हुने पदपूर्तिका लागि उम्मेदवार हुन कति वर्ष पुरा नभएको हुनुपर्ने व्यवस्था छ? एले भन्छ नेपाल राष्ट्र बैंक, बीले भन्छ लोकसेवा आयोग, सीले भन्छ पदपूर्ति समिति, डीले भन्छ तपाईको सञ्चालक समिति। ल भनिदिनुहोस् त। 12 प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन नबिर्सनु होला है साथी। के भन्दै हुनुहुन्छ? सी भन्दै हुनुहुन्छ। ओके, सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। अप्सन सी यसको सही जवाब हुन जान्छ। पदपूर्ति समिति is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 13 प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। के भन्छ? कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार बैंकको पाठ्यक्रम, परीक्षा विधि र अन्य व्यवस्था कसले निर्धारण गर्ने व्यवस्था छ है? ल भनिदिनुहोस् त। अलिकति अप्सन मिलेन के तपाईको प्रश्न नै मिले उल्टो के भन्छ अरे अर्को अप्सन टाइपिङ गर्नुपर्ने, यसमा टाइपिङ भइसकेछ है, माइन्ड नगर्नु होला है। 13 प्रश्न, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार बैंकको पाठ्यक्रम, परीक्षा विधि र अन्य व्यवस्था कसले निर्धारण गर्ने व्यवस्था रहेको छ भनेको तपाईको लोकसेवा आयोग। तर यो टाइपिङ मिस्टेक भइसकेछ, यो नहुनु पर्ने। अर्को प्रश्नतर्फ लागौँ है। 13 प्रश्नलाई स्किप गरिदिने है। ल 14 प्रश्न हेरिदिनुहोस् त। 14 प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भनेछ? कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार प्रतियोगनात्मक परीक्षाद्वारा है, प्रयोगनात्मक परीक्षाद्वारा बैंकको रिक्त पद पूर्तिका लागि तलका मध्ये कुन तरिका अपनाउनु पर्ने व्यवस्था छ? एले भन्छ प्रयोगनात्मक परीक्षा, बीले भन्छ अन्तर्वार्ता, सीले भन्छ पदपूर्ति समितिले तोकेको अन्य तरिका र डीले भन्छ तपाईको माथिका सबै है। ल भनिदिनुहोस् त 14 प्रश्नको सही जवाब हजुरको विचारमा कुन उपयुक्त हुन सक्छ? ल गेस गरेर कमेन्ट बक्समा दिइहाल्नु त। 14 प्रश्नको है, 14 प्रश्नको सही जवाब कुन हुन सक्छ? सही जवाब हुन जान्छ अप्सन डी है। डी रोज्नुभएका वा डी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। यो अप्सन डी यसको सही जवाब हुन जान्छ, माथिका सबै। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 15 प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार कति अवधिसम्म बैंकको सेवा अटुट रहेपछि अवकाश लिने कर्मचारीले निवृत्ति भरण पाउने व्यवस्था रहेको छ? एले भन्छ 18 वर्ष वा सोभन्दा बढी, बीले भन्छ 20 वर्ष वा सोभन्दा बढी, सीले के भन्छ 25 वर्ष वा सोभन्दा बढी र डीले के भन्छ माथिका कुनै पनि होइन। ल 15 प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ है। के भन्दै हुनुहुन्छ? बी भन्दै हुनुहुन्छ। ओके, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option B is the right answer. Okay, B यसको सही जवाब हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 16 प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। कति वर्ष सेवा अवधि पुगेका कर्मचारीहरूलाई कृषि विकास बैंक लिमिटेड पदक दिने व्यवस्था रहेको छ? एले भन्छ 20 वर्ष सेवा अवधि, बीले भन्छ तपाईको 25 वर्ष सेवा अवधि, सीले भन्छ 15 वर्ष सेवा अवधि, डीले के भन्छ तपाईको 30 वर्ष सेवा अवधि है। 16 प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर राख्न सक्नुहुनेछ है। ल भनिदिनुहोस् त। 16 प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। 25 वर्ष सेवा अवधि गरेको व्यक्तिलाई कृषि विकास बैंक पदक भनेर पाउन सक्छ। कति वर्षको लागि भन्दाखेरि तपाईको 25 वर्ष है। अप्सन तपाईको B is the right answer. Okay, clear हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 17 प्रश्न हेरिदिनुहोस् त। 17 प्रश्नले के भनेछ? कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार कुन ऐनले दिएको अधिकार प्रयोग गरी तर्जुमा गरिएको हो? एले भन्छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बीले भन्छ नेपाल राष्ट्र बैंक ऐन 2058, सीले भन्छ बैंकिङ कसुर तथा सजाय ऐन 2064, डीले भन्छ माथिका सबै है। 17 प्रश्नको सही जवाब के भन्दै हुनुहुन्छ? ओके, ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 यसको सही जवाब हुन जान्छ। ओके, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 है। Option A is the right answer. Okay, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको 18 प्रश्न हेरिदिनुहोस् त। 18 प्रश्नले के भनेछ? कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार है, 2062 अनुसार घल्लो कति पटकसम्म संशोधन भएको छ भनेर सोधेछ है। 18 प्रश्नमा हेरिदिँदैछु के भनेछ।
हालसम्म सोधेछ है, सोचिआउनु होला, यहाँ अलिकति टाइपिङ मिस्टेक छ, केही छैन है, भनेको हालसम्म हो है। हालसम्म कति पटकसम्म तपाईको संशोधन भएको छ है, यो घलसम्म होइन कि हालसम्म बुझ्नु होला है साथी। कृषि विकास बैंक विनियमावली कति पटकसम्म संशोधन भएको छ ल भनिदिनुहोस् त। 15 पटक, 2 पटक, 17, 18 पटक, 17 पटक, ल भनिदिनुहोस् त। यस प्रश्नको सही जवाब कमेन्ट गर्न नबिर्सनु होला है साथी। ल भनिदिनुहोस् त, यदि लाइभ हेर्दै हुनुहुन्छ भने लाइभ च्याट वा कमेन्ट बक्समा पनि दिन सक्नुहुनेछ यदि अफलाइन हेर्दै हुनुहुन्छ भने। ल भनिदिनुहोस् त, यस प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन डी 17 पटक है। 17 पटक यसको संशोधन भइसकेको छ। Option D is the right answer. Okay, ल त्यस्तै गरी तपाईको 19औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ, खुला तथा आन्तरिक प्रतियोगिताद्वारा पदपूर्तिका लागि दरखास्त पेश गर्न कति दिनको म्याद दिने व्यवस्था गरिएको छ? ए 30 दिन, बी 35 दिन, सी 21 दिन, डी 15 दिन है। ल गेस गर्नुहोस् त, 19औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी 21 दिन है। 21 दिन यसको सही जवाब हुन जान्छ। क्लियर हुनुहुन्छ? ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भनेछ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार कतिजना उम्मेद्वारहरूलाई प्रतीक्षा सूचीमा राख्न सक्ने व्यवस्था छ? एले भन्छ 25% वा कम्तीमा 2 जना, बीले भन्छ 50% वा कम्तीमा 5 जना, सीले भन्छ कम्तीमा 10 जना र डीले भन्छ माथिका कुनै पनि होइन है। ल भनिदिनुहोस् त, 20औं प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ। ल भनिदिनुहोस् त, 20औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भन्दै जानुहोस् त। गुड गुड, म्याक्सिमम साथीले सही जवाब दिइसक्नुभएछ है। Option A is the right answer. Okay, तपाईँको 2 जना वा 25% यसको सही जवाब हुन जान्छ। क्लियर हुनुहुन्छ? 25% है, कन्फ्युज नहुनुहोला, 25% वा कम्तीमा 2 जना राख्न सकिन्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 21औं प्रश्नले के भनेछ, ब्याङ्कको सेवाको रिक्त पदमा खुला तथा आन्तरिक प्रतियोगिताद्वारा नियुक्तिका लागि सिफारिस भएको व्यक्तिलाई सिफारिस भएको मितिले कति दिनभित्र नियुक्ति दिने अधिकारीको नियुक्ति पत्र दिइसक्नुपर्ने पर्छ? एले भन्छ 30 दिनभित्र, बीले भन्छ 20 दिनभित्र, सीले भन्छ 15 दिनभित्र, डीले भन्छ 7 दिनभित्र है। 21औं प्रश्नको सही जवाब भनिदिनुहोस् त, के भन्दै हुनुहुन्छ? ओके, सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ 15 दिनभित्र is the right answer हुन जान्छ। ओके, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 22औं प्रश्न हेरिदिनुहोस् त। 22औं प्रश्नले के भनेछ, प्रमुख कार्यकारी अधिकृत वा निजले अख्तियारी दिएको अधिकारीले करार सेवामा नियुक्ति गर्दा बढीमा कति समयको लागि नियुक्ति गर्न सक्नेछ? ए बढीमा 6 महिना, बी बढीमा 1 वर्ष, सी बढीमा 2 वर्ष, डी बढीमा 5 वर्ष है। 12औं प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन नबिर्सनु होला है साथी। ल भनिदिनुहोस् त, के भन्दै हुनुहुन्छ? बी भन्दै हुनुहुन्छ। ओके, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ बढीमा 1 वर्ष is the right answer है। बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ? ओके साथीहरू, यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है साथी। ओके, ल 23औं प्रश्न हेरिदिनुहोस् त। 23औं प्रश्नले के भनेछ, ब्याङ्कको सेवाको पदमा नयाँ स्थायी नियुक्ति गर्दा सबै तहमा पुरुष र महिला कर्मचारीको लागि कति कति समयको परीक्षणकाल रहने व्यवस्था छ? ल भनिदिनुहोस् त। एले भन्छ पुरुषको लागि 6 महिना, महिलाको लागि 3 महिना, बीले भन्छ पुरुषको लागि 1 वर्ष र महिलाको लागि 1 वर्ष, सीले भन्छ पुरुषको लागि 1 वर्ष, महिलाको लागि 6 महिना र डीले के भन्छ माथिका कुनै पनि होइन। ल गेस गर्नुहोस् त, ल बताइदिनुहोस् त, 23औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ। ओके, सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option C is the right answer. Okay, C यसको करेक्ट एन्सर हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 24औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ, कार्यक्षमताको मूल्याङ्कनबाट बढुवा भएका उम्मेदवारलाई दिएका मध्ये कुन आधारमा पदस्थापन गरिनेछ? एले भन्छ शैक्षिक योग्यता एवं तालिम, बीले भन्छ पूर्व अनुभव, सीले भन्छ विशेषज्ञ, डीले भन्छ माथिका सबै है। 24औं प्रश्नको सही जवाब के भन्दै हुनुहुन्छ? डी भन्दै हुनुहुन्छ। ओके, गुड गुड, डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। यसको अप्सन डी यसको राइट एन्सर हुन जान्छ। क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 25औं प्रश्न हेरिदिनुहोस् त। 25औं प्रश्नले के भन्छ? आर्थिक के भन्छ रे यो सरी अधिक स्तरको पदमा बढुवा हुन कति वर्ष स्थायी सेवा अवधि पुरा गरेको हुनुपर्ने व्यवस्था रहेको छ? एले भन्छ 5 वर्ष, बीले भन्छ 4 वर्ष, सीले भन्छ 3 वर्ष र डीले भन्छ तपाईँको 2 वर्ष है। 25औं प्रश्नको सही जवाब कुन हुन सक्छ ल भनिदिनुहोस् त। गुड गुड, म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ है। 25 प्रश्नको सही जवाब ओके गुड गुड बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। 4 वर्ष काम गरेको हुनु पर्दछ है। 25औं प्रश्नको सही जवाब हुन जान्छ option B is the right answer. Okay, ल अब अर्को प्रश्नतर्फ लागो। तपाईँको अर्को प्रश्नले के भनेछ भन्दाखेरि तपाईँको ध्यान दिएर सुन्नुहोला। सहायक स्तरको पदमा है, सहायक स्तरको पदमा बढुवा हुन कति वर्ष स्थायी सेवा अवधि पुरा गरेको हुनुपर्ने व्यवस्था रहेको छ? ल भनिदिनुहोस् त। एले भन्छ 5 वर्ष, बीले भन्छ 4 वर्ष, सीले भन्छ 3 वर्ष, डीले भन्छ तपाईँको 2 वर्ष है। 26औं प्रश्नको सही जवाब तपाईँले कमेन्ट गरिदिनु त, वा लाइभ हेर्दै हुनुहुन्छ भने लाइभ च्याटमा फटाफट एन्सर दिइहाल्नु त। यस प्रश्नको सही जवाब म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ है। सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। अप्सन सी यसको राइट एन्सर हुन जान्छ। ओके, ल अब अर्को प्रश्नतर्फ लागो। तपाईँको 27औं प्रश्न हेरिदिनुहोस् ल। 27औं प्रश्नले के भनेछ? देहायको मध्ये कुन अवस्थामा कर्मचारी बढुवाका लागि उम्मेदवार हुन पाउने छैन? एले भन्छ नसिहत पाएकोमा नसिहत पाएको मितिले 1 वर्षसम्म, बीले भन्छ निलम्बन भएकोमा निलम्बन अवधिभर, सीले के भन्छ बढुवा रोका भएकोमा रोका भएको अवधिभर, डीले के भन्छ माथिका सबै। ल भनिदिनुहोस् त। 27औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है। डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ओके, डी यसको राइट एन्सर हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 28औं प्रश्न हेरिदिनुहोस् त के भन्छ? स्थायी आवासीय अनुमति भन्नाले तलका मध्ये कुन कुरालाई जनाउँदैन? एले भन्छ के ड्राइभर सिटी इमिग्रेट भिसा यानि कि डिभी भन्छ, बीले के भन्छ पर्मानेन्ट रेजिडेन्ट भिसा पिआर भन्छ, सीले के भन्छ माथिका दुवै र डीले भन्छ अस्थायी अनुमति। ल भनिदिनुहोस् त, अस्थायी अनुमति डीमा दिएछ है। ल भनिदिनुहोस् त 28औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड, डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। अप्सन डी यसको राइट एन्सर हुन जान्छ। ओके, ल अब 29औं प्रश्न हेरिदिनुहोस् त। 29औं प्रश्नले के भनेछ? कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार तलका मध्ये कस्तो अवस्थामा सेवाबाट हटाउने व्यवस्था रहेको छ? एले भन्छ जानी नजानी, जानी जानी के भन्छ रे जानी वा लापरवाही गरी ब्याङ्कलाई हानि नोक्सानी पुर्याएमा, बीले भन्छ के भन्छ राजनीतिमा भाग लिएमा, सीले के भन्छ ब्याङ्कको सङ्कलन भएको रकम हिनामिना गरेको प्रमाणित भएमा, डीले के भन्छ अयोग्यताको कारणले आफ्नो पदको काम र जिम्मेवारी पुरा गर्न नसकेकोमा है। 29औं प्रश्नको सही जवाब ल भनिदिनुहोस् त। 29औं प्रश्नको सही जवाब के हुन सक्छ तपाई हजुरको विचारमा? यसको एन्सर कमेन्ट गरिदिनु होला है। ल भनिदिनुहोस् त, कमेन्ट गर्दै जानुहोस् त। यस प्रश्नको सही जवाब सबै हुन्छ है। एउटा तपाईको सबै यसमा अलिकति टाइपिङ मिस्टेक भइसकेछ, एउटा ई पोइन्ट हुनुपर्ने, माथिका सबै है, माथिका सबै हुन जान्छ, माथिका सबै हुन्छ कि माथिका सबै हुन जान्छ। सबै कारोबार नकारात्मक कार्य हो, सकारात्मक कुनै पनि छैन। ती सबै कार्य गरेमा तपाईको सेवाबाट हटाउन सक्नेछ है साथीहरू। अप्सन ई राखेर माथिका सबै गर्न सकिन्छ है, सबै यसको राइट एन्सर हुन जान्छ है। एउटा टाइपिङ मिस्टेक भइसकेछ, ई टाइपिङ गर्नुपर्ने तर छैन, यसमा केही छैन है। ल तेस्रो प्रश्न हेरिदिनुहोस् त। स्वदेश वा विदेशमा अध्ययन गर्ने र विदेशमा तालिम लिने वा अध्ययन भ्रमण जाने कर्मचारीले 1 महिनादेखि 3 महिनासम्म अध्ययन तालिम वा अध्ययन भ्रमण पुरा गरेपछि कति अवधिसम्म लगातार ब्याङ्कमा अनिवार्य रूपले सेवा गर्नुपर्नेछ? एले भन्छ 6 महिना, बीले भन्छ 1 वर्ष, सीले भन्छ 2 वर्ष, डीले भन्छ 3 वर्ष है। तेस्रो प्रश्नको सही जवाब कमेन्ट बक्समा एन्सर दिइहाल्नु त। लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँले लाइभ च्याटमा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त के भन्दै हुनुहुन्छ? बी भन्दै हुनुहुन्छ। ओके, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option B is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 31औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। कृषि विकास बैंक है, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति समितिमा कति सदस्य रहने व्यवस्था छ? एले भन्छ 5, बीले भन्छ 6, सीले भन्छ 7, डीले भन्छ 8 है। 31औं प्रश्नको सही जवाब तपाईँले के भन्दै हुनुहुन्छ? ए भन्दै हुनुहुन्छ। ओके, अप्सन ए यसको सही जवाब हुन जान्छ। ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 32औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। कृषि विकास बैंक है, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति सदस्यको अध्यक्ष को हुने व्यवस्था छ? एले भन्छ प्रमुख प्रशासकीय अधिकृत, बीले भन्छ वरिष्ठतम उपमहाप्रबन्धक, सीले भन्छ जनशक्ति व्यवस्थापन विभागको विभागीय प्रमुख, डीले भन्छ लोकसेवा आयोगको अध्यक्ष। ल भनिदिनुहोस् त 32औं प्रश्नको सही जवाब कुन हुन सक्छ? तपाईँले लाइभ हेर्दै हुनुहुन्छ भने लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ। त्यो पनि भएन भने जस्ट गेस गरे पनि हुन्छ साथी। बी गुड गुड, बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option B is the right answer. Note गर्न नबिर्सनु होला है साथी। यसको बी यसको सही जवाब हुन जान्छ। वरिष्ठतम के भन्छ अरे उपमहाप्रबन्धक is the right answer. Okay, ल आजको 33औं प्रश्नतर्फ लागौँ। तपाईँको 33औं प्रश्नले के भनेछ? विभागीय कारवाही भई नसिहतको सजाय पाएको कर्मचारीको निजीले सजाय पाएको पदबाट माथिल्लो पदमा पदोन्नतिको निम्ति आन्तरिक मूल्याङ्कन हुँदा कति अङ्क कटा हुनेछ? एले भन्छ 5 अङ्क, बीले भन्छ 4 अङ्क, सीले भन्छ 3 अङ्क र डीले के भन्छ तपाईँको 2 अङ्क। ल भनिदिनुहोस् त यस प्रश्नको सही जवाब कुन हुन सक्छ? ल गुड गुड, म्याक्सिमम साथीले सही जवाब दिइसक्नुभएछ है। गुड गुड, ल BDDD भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option D is the right answer. Okay, D भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option D is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 34औं प्रश्न हेरिदिनुहोस् त। 34औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। बढुवा सिफारिस उप विनियम 24 को क बमोजिम पदपूर्ति समितिले प्रकाशन गरिएको नामावलीमा स्थान नपाई चित नबुझ्ने उम्मेदवारले त्यस्तो सूची प्रकाशित भएको मितिले कति दिनभित्र आफ्नो आधार प्रमाण खुलाई समिति समक्ष उजुरी दिन सक्नेछ? एले भन्छ 21 दिनभित्र, बीले भन्छ 30 दिनभित्र, सीले भन्छ 35 दिनभित्र, डीले भन्छ त्यस्तो व्यवस्था छैन है। 34औं प्रश्नको सही जवाब ल भनिदिनुहोस् त। ल भनिदिनुहोस् त के भन्दै हुनुहुन्छ? ओके, ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ 21 दिनभित्र है। 21 दिनभित्र यसको सही जवाब हुन जान्छ। Option A is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 35औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। विनियमावलीको परिच्छेद 7 को विनियम 8 को उपविनियम 1 र 5 बमोजिम निलम्बनमा रहेका कर्मचारीले निलम्बन अवधिभर कति तलब पाउने व्यवस्था छ? एले भन्छ खाई पाए आएको मासिक तलबको पुरा, बीले भन्छ खाई पाए आएको मासिक तलबको डेढ यानि कि 1.2 आधा, सीले के भन्छ खाए पाई आएको मासिक तलबको 25%, डीले भन्छ त्यस्तो व्यवस्था छैन। ल भनिदिनुहोस् त 35औं प्रश्नको है। 35औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Option B is the right answer. खाई पाई आएको मासिक तलबको 1.5 बुझौँ न है, ल, यसको सही जवाब हुन जान्छ option B is the right answer. Okay, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 36औं प्रश्नले के भन्छ, ध्यान दिएर सुन्नुहोला। ब्याङ्कको सेवाबाट है, ब्याङ्कको सेवाबाट तलका मध्ये कुन अवस्थामा अनिवार्य अवकाश पाउने व्यवस्था रहेको छ? एले भन्छ 58 वर्ष पुरा भएका, बीले भन्छ 30 वर्ष सेवा अवधि पुरा भएमा, सीले के भन्छ ए र बी दुवै र डीले के भन्छ माथिका कुनै पनि होइन। ल भनिदिनुहोस् त, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, म्याक्सिमम साथीले सही जवाब दिइसक्नुभएछ है। 36को बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। B is the right answer. Okay, 30 वर्ष सेवा अवधि पुरा भएमा है, option B is the right answer. Okay, 37औं प्रश्नतर्फ लागौँ। 37औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार कम्तीमा कति वर्ष ब्याङ्कको सेवा गरेमा उपदान पाउने व्यवस्था छ? ए 5 वर्ष, बी 7 वर्ष, सी 10 वर्ष र डीले के भन्छ 12 वर्ष है। 37औं प्रश्नको सही जवाब हुन जान्छ option A is the right answer, 5 वर्ष यसको सही जवाब हुन जान्छ। क्लियर हुनुहुन्छ? ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 38औं प्रश्नले के भनेछ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार कतिौँ परिच्छेदमा बिदा सम्बन्धी व्यवस्था गरिएको छ? एले भन्छ परिच्छेद 4, बीले भन्छ परिच्छेद 5, सीले भन्छ परिच्छेद 6, डीले भन्छ परिच्छेद 7। 38औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। 38औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है। सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option C is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 39औं प्रश्नले के भनेको छ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार तलका मध्ये कुन बिदा आधा दिन पाउन लिन पाउने व्यवस्था छ? एले भन्छ व्यापारी बिदा, बीले भन्छ बिरामी बिदा, सीले भन्छ अध्ययन बिदा र डीले भन्छ प्रसुति बिदा है। 39औं प्रश्नको सही जवाब हुन जान्छ व्यापारी बिदा है। Option A is the right answer. Okay, त्यस्तै गरी आजको 40औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। के भन्छ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार तलका मध्ये कुन अवस्थामा नसिहतको सजाय दिने व्यवस्था छ? ए आफूले गर्नुपर्ने कामप्रति हेलचेक्र्याइँ गरेमा, बीले के भन्छ काम सन्तोषजनक नगरेमा, सीले भन्छ समयमा बर बुझारत नगराएमा, डीले भन्छ पदीय दायित्व जिम्मेवारी पुरा नगरेमा है, यीले के भन्छ माथिका सबै। यसको सही जवाब हुन जान्छ है साथीहरू। यी अप्सन किन राखिया हो भन्दाखेरि माथिका सबै है। Option is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 41औं प्रश्नले के भनेछ, 41औं र अन्तिम प्रश्नले के भन्छ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार कतिौँ परिच्छेदमा आचरण सम्बन्धी व्यवस्था गरिएको छ? ए परिच्छेद 8, बी परिच्छेद 9, सी परिच्छेद 10, डी परिच्छेद 7। ल भनिदिनुहोस् त 41औं प्रश्नको है, 41औं प्रश्नको सही जवाब हुन जान्छ परिच्छेद 8 है। परिच्छेद 8 is the right answer हुन जान्छ है। साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सफल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। ल आजको लागि यतिकै, यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।